स्वागत छ, म जीवन खड्का। आज हामी नेकपा एकीकृत समाजवादीमा केन्द्रित हुनेछौँ। नेकपा एकीकृत समाजवादी 2078 भदौ 9 गते स्थापना भयो, विद्रोह गरेर नेकपा एमालेबाट। केही नेताहरू फर्किए, केही नेताहरूले पार्टी स्थापना गरे। यो पार्टी स्थापना भएको कुरालाई ओलीले अझै पनि पचाउन सक्नु भएको छैन। बेला बेला त यो पार्टीको नाम पनि खै के हो मात्रै भन्नुहुन्छ। हिजो चाहिँ नाम चाहिँ लिनुभएछ एस भनेर। यो एस चाहिँ नेकपा एमालेको सबभन्दा ठुलो विरोधी शक्ति थियो र नेकपा एमालेमा लगभग उहाँको आशय त्यस्तै छ कि एउटा ऐजरो पलाएको थियो, त्यो ऐजरोलाई फाल्न जरुरी थियो। उहाँहरू गइसकेपछि अहिले आनन्द छ, शान्त छ, नेकपा एमाले मात्रै जीवित भएको छ। यदि मैले पुस 5 र जेठ 7 को मध्यराति संसद विघटन नगरेको भए सम्भवतः एमाले भन्ने रहँदैन थियो। आज हामी जुन दोस्रो शक्तिको रूपमा रहेका छौँ त्यो एमाले रहनुमा मेरो त्यो भूमिका महत्त्वपूर्ण रहेको छ भनेर पनि उहाँले भन्नुभयो। यो नेकपा एससँग अब राम्रो सम्बन्ध होला भन्ने जस्तो देखिएको थियो, जुन पछिल्लो समीकरण बन्नु अघि ओलीजी माधवजीलाई भेट्न जानुभएको थियो। अब केही सहजीकरण होला र सम्भवतः पार्टी एकीकरणमै जाला, किनकि यो दलका केही नेताहरू एमालेमा मिसिनुपर्छ भन्ने आशय राख्दै आउनुभएको छ। यतिसम्म कि सम्मानित नेता झलनाथ खनालसम्मको अभिव्यक्ति हामीले त्यस्तो सुनेका थियौँ। अब मिल्ने भयो होला, अब मिल्लान् ओली र माधवजी भनेको फेरि पनि वाकयुद्धमा छन्। यो वाकयुद्ध किन र अब महाधिवेशन हुँदैछ, पहिलो हुनुपर्ने दशौँ गर्ने रे भनेका छन्, ठिकै छ, टुक्रेर आएको हामी त्यसकै निरन्तरता हो भनेर पनि भनेका छन्। अब यो महाधिवेशनको पनि थोरै कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एकीकृत समाजवादीका विरोध खतिवडा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरू ऐजहरू रे, तपाईँहरूले निकालेर फालेपछि चट्टै भएको छ, सबै ठिक भएको छ, एकदम जे भयो राम्रो हो भनेर ओलीजीले बोल्नुभएछ।
होइन, त्यस्तो त्यो ऐजरी सैजरी भन्ने उहाँको एउटा यो उखान टुक्का टुक्के नेता भनेर उनको नामै भएको छ त। उहाँको कानमा कति परेको छ, बाहिर मिडियादेखि लिएर नागरिक समाजले टुक्के नेता भनेका छन्। यो हास्य व्यङ्ग्य स्टेजमा गर्नेहरू, के अरे कमेडी टिभी च्यानलहरूमा गर्नेहरूले हाम्रो त रोजगारी नै खोज्यो भनेका छन्। त्यस कारणले उहाँले आफूलाई आफ्नो हैसियत अनुसार बुझ्न सक्नुभयो, उहाँको गरिमा र नेतृत्व बस्छ। होइन, एकछिन अगाडि बसेका मान्छेको ताली खानको लागि अलिकति क्षुद्र, अलिकति कमेडियन, अलिकति जोकरिया भनौँ अथवा यस्तै यस्तै
तर तपाईँले जे गरे त्यो त गलत गरे भनेर त ओलीजीले पहिल्यै बोले बोले हुन्छ नि,
गलत होइन, कुरो बुझ्दैन। हामीले गलत गरे, हामी ठिक, हामी एकदम ठिक छौँ।
त्यो ठिक भयो, त्यो उहाँहरू गएकै ठिक छ।
किन भन्दा कम्युनिस्ट आन्दोलनलाई केपीले अहिले पनि डुबाउँदैछन्। त्यहाँ तल बस्ने इमान्दार कार्यकर्ताहरूलाई म अब मेरो शब्दमा भन्दा बिचरा भन्छु, डुबाउँदैछन्। उनी अहम र घमण्डले चुर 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 मान्छे हुन्। त्यस कारणले उनले आफू बाहेक अरूलाई देख्दैनन्। उस्तै परे यो पृथ्वी घुम्नुमा त मेरो पो हात छ त, तिमीलाई थाहा छ बाबु भनेर गफ गर्न बेर लाउँदैनन्।
वाहियात विरोध मात्रै गरिरहनु नि त तपाईँहरू पार्टीमा हुँदाखेरि।
वाइ
उहाँले त हिजो बोले सुन्नु भएन, खालि विरोधै मात्रै गरिरहन्थे, खालि ठुङ्गी मात्रै रहन्थे।
हामी कहाँ गर्ने त कुरो भन्दा कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले लान, कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले लान, हामीले जन्माएको हुर्काएको पार्टीलाई एमालेलाई ठिक ढङ्गले लान, जुन हिजोदेखि एमाले कालदेखि माधव नेपाल, झलनाथ खनाल लगायतकाले मदन भण्डारीले नेतृत्व गर्दै आएको पार्टीको जुन पद्धति थियो, जुन नियम थियो, जुन छलफल गर्ने परम्परा थियो, केपी ओली अध्यक्ष भएर आएपछि त्यो सबै टुट्यो, फुट्यो, बिग्रियो र एकदम एउटा अहङ्कारी भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस्। एक अर्थमा हामीले पहिला पहिला भन्दा तानाशाही भन्थ्यौँ, अधिनायकवादी भन्थ्यौँ। त्यो शैली अपनाएपछि र चाहिँ नि सिद्धान्तक रूपले, वैचारिक रूपले पनि आफैले बनाएको संविधानलाई ध्वस्त पार्ने, हुन त पार्न कुन ठुलो कुरो भएन। उनले त्यो बेलाको आन्दोलनलाई बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेकै थिए। तपाईँ त्यो जनआन्दोलनको बेलाको होइन पर्दैन भने प्रसव पीडा भएर बच्चा जन्म्यो भने त्यो बच्चाको आमालाई माया हुन्छ भन्छ बाउको भन्दा बढी।
त्यतिखेर त तपाईँहरू बोल्नुहुन्न थियो नि, फेरि हाम्रा नेताले ठिकै भनेका छन् भनेर।
किसानलाई त्यो खेतमा जोत खन गरेर उम्रेको अन्नको माया हुन्छ, अथवा जहाँ आफ्नो मेहनत परेको हुन्छ त्यसको माया हुन्छ। केपी ओलीलाई यो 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 अहिलेको गणतन्त्रसँग कुनै माया छैन। किन भन्दा त्यो बेलाको आन्दोलनमा सडक आन्दोलन, रिङ रोड आन्दोलन, प्रज्ञा भवनको छेउमा गएर हामीले संसद चलाएको आन्दोलन, रत्नपार्कको आन्दोलन, कुनै पनि आन्दोलनमा एक ठाउँमा केपी ओलीको फोटो देखाइदिनुहोस्। एक ठाउँमा तपाईँहरूले त कैयौँ सिन खिच्न भएको छ, कैयौँ गर्न भएको छ, फोटोग्राफरले कैयौँ एउटामा देखाइदिनुहोस्। अनि छैनन् भने कहाँ छन् त?
अनि त्यही व्यक्तिलाई किन पार्टी हाँक्न दिया त?
पाउन्न।
गणतन्त्रको विरोधी व्यक्तिलाई किन पार्टी हाँक्न दिया?
दुर्भाग्य दुर्भाग्य भने पर हाम्रो त
तपाईँको पार्टीभित्र महाधिवेशन भने त आन्तरिक रूपमा चुनेर आउने होला नि,
हो मैले त भने नि त।
तपाईँहरू नै चुनेर चाहिँ पार्टी चाहिँ हातमा राखिदिने।
केशरजङ अनि केशरजङ रायमाझी पनि चुनिएको थियो एउटा एक बेलामा।
त्यसले अधिवेशन हामी गरेपछि अधिवेशनले चुनाव भएपछि जितेर आएको मान्छे अध्यक्ष हुन्छ, यसमा कुनै मेरो विमति नै होइन। तर भएपछि जितायो यसमा सँगै तपाईँले अधिवेशनले जितायो, मैले मलाई पर्सनल सोध्नु भने मैले भोट हाले होइन, मैले पर्सनल भन्न जानुभयो भने भोट हाले होइन।
गणतन्त्र विरोधी नै जिताएछ त्यसमा एमाले त्यतिखेर। तपाईँहरूले जिताउनु भएछ, त अधिवेशनले जिताउनु भयो, तपाईँले चाहनु भएन, तर बहुमतले त हाल्यो नि।
त्यहाँ बहुमत भने 45 मत बढी पाएको हो, अधिवेशन 50-50 भएको हो, 45 मत बढी पाएको, त्यसमा कुनै शङ्का छैन। र अधिवेशनले उहाँलाई चुनेको हो, चुन्नु कुनै अनौठो कुरो भएन। उहाँभित्र भएको जुन भित्र गुम्सिएको कुण्ठा, तानाशाही, अधिनायकवादी जुन चरित्र थियो, त्यहाँ पुगेपछि उहाँले चाहिने एउटा कम्युनिस्ट पार्टीको अध्यक्षको नाताले चलाउनु पर्ने भन्दा अलग ढङ्गले चाहिने गर्ने र आफ्ना समकक्षीहरूलाई दुश्मनको व्यवहार गर्दै गएपछि वैचारिक रूपले, व्यावहारिक रूपले, पार्टी चलाउने पद्धतिको रूपले, विधानको विधि अनुसारको रूपले भएपछि हामी विद्रोह गऱ्यौँ।
अनि तपाईँहरू पनि सुधार्नु पर्दैन आफ्नो नेतालाई, पार्टी अध्यक्षलाई सुधार्नु पर्दैन?
अब तपाईँले मलाई चाहिने भन्दा बढी बोलाउनु खोजे भए बेग्लै कुरो हो। अहमकारीहरूले कहिले पनि राय, सुझाव र सल्लाह लिँदैनन्। मैले अहिलेसम्म पढेको नीति कथा पनि त्यही छ, महाभारत कथा पनि त्यही छ, रामायणको रावणको कथा पनि त्यही छ। अहमकारीहरू एउटा अहमकारको चुलीमा पुग्ने, त्यसपछि चाहिँ ध्वस्त हुनेतिर जाने हो। एमाले जहाँ पुगेको थियो त्यहाँबाट ध्वस्त हुने क्रम सुरु भयो। हामी त 51 सालमा सरकार बनाएको मान्छे, मदन भण्डारीको मृत्युपछि एमाले सिद्धियो भनेको ठाउँमा माधव नेपालको महासचिव भएर उहाँ 49 सालमा बितेपछि 49, 50, 51मा हामीले एकलौटी एमालेको सरकार बनाएको हो माधव नेपाल महासचिव हुँदा। त्यसपछि क्रमशः 2-2.5 लाख सदस्य 8 लाख पुग्या हो। त्यसपछि 48, 50, 51 र 56मा ल्याएको भोट भन्दा बढी भोट अहिलेसम्म एमाले ल्याउन सकेका छैन। यो अस्तिको चुनावमा पनि छैन। 80 लाख भोट खस्दा पाएको भोट र अहिले झन्डै झन्डै 1.25 करोड भोट खस्दाखेरि पाएको मतदाता हुँदाखेरि भोट बढ्न पर्ने हो नि, झन्डै डेढी हुनुपर्ने हो। भनेपछि अहिलेको नेतृत्व के स्थिति छ भन्ने कुरो त्यहीँबाट बुझ्न सकिन्छ नि।
ओलीजीले तपाईँहरूलाई फिटिक्कै मन पराउनु हुन्न रहेछ होइन?
उहाँले पनि हामीलाई मन पराउनुहुन्न, हामी पनि मन पराउँदैन, उहाँले पनि मन पराउनुहुन्न।
मन परायो हो कि जस्तो देखिएको थियो नि त अस्ति भर्खर गठबन्धन हुँदा।
होइन, मन परा होइन, स्वार्थ, सरकार बनाउने स्वार्थमा हामी आवश्यक परेर आएको हो। यो कुरो क्लियर थियो, मैले बोल्दै पनि आएको थिएँ, मैले पार्टीका नेतालाई नै भनेको थिएँ, यो कुनै माया प्रेमले आएको होइन।
अब म अलिकति पछाडि फर्किन्छु फेरि। माधव कुमार नेपालले पार्टी आएकुन्जेल एमालेलाई के भन्थ्यो भने न भाले न पोथी, यो लिङ्गै छैन, यो जता पनि लाराक्क लुरुक्क फारक्क फुरुक्क यो जता पनि जान्छ। यो लिङ्गको कुरो खुब उठ्यो त्यतिखेर, माधवजीले खुब, तपाईँहरूले एमाले खुब, अहिले त्यही अवस्थामा एकीकृत समाजवादी
हो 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 हो, न भाले न पोथी भनेको सैद्धान्तिक अडानमा नअडिने पार्टीलाई न भाले न पोथी भनिन्छ। हामी सैद्धान्तिक अडानमा अडिएका थियौँ। यो अघि बहिनी टुक्केबाट आएको टुक्का नै कुरो हो यो। अब अहिले चाहिँ बरु एमालेलाई भन्ने हो भने न भाले न पोथी भन्न मिल्छ।
कसरी त्यसो भन्नु मिल्छ?
किन भन्दा काङ्ग्रेसलाई पनि आइजो त र म मिलौँ भनेर दरखास्त हालेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नि काँधमा बोकेर हिँडेको छ, झिल्के मिल्के पार्टी अहिले पनि काँधमा बोकेर हिँडेको छ। अब चुनाव लड्नलाई उपेन्द्र यादवलाई धारे हात लाएर गादी गरेको छ, अस्तिको चुनावमा गठबन्धन गरेर लडेको छ।
अब त्यो कसले भन्दैछन् फेरि?
एवं रीतेन तपाईँ हेर्दै जानु, झिल्के मिल्के भने पार्टी जहाँ जे पर्छ आफूलाई प्रधानमन्त्री चाहियो। प्रचण्डलाई कति गाली गरेको छ, केपीको रेकर्ड खोलेर हेर्नुहोस्, अनि रेकर्ड खोलेर हेर्नु मिल्यो के
तपाईँले बोल्या मिल्यो, तपाईँले बोल्या मिल्यो, कसरी मिल्यो? तपाईँहरू जतापट्टि सत्ता हुनुहुन्छ त्यतैपट्टि गएर चाहिँ मन्त्री खाने र मुख्यमन्त्री खानेको बार्गेनिङ गर्ने, तपाईँहरू कहीँ स्ट्यान्ड बस्नु भएको छ?
छ, किन नहुनु?
खै बस्या?
हामी संविधान उल्लङ्घन होइन, कुरै बुझ्नु भएन।
अनि ओलीलाई चाहिँ भन्ने उल्टो तपाईँहरू खाने, उहाँले त बोलाएको मात्रै काङ्ग्रेसलाई त।
हामी हाम्रो स्ट्यान्ड कायममा छौँ। के स्ट्यान्ड छौँ भन्दा संविधान भङ्ग गरेपछि हामी संविधान जोगाउनलाई एउटा मोर्चा कायम भयो हाम्रो, एउटा त्यो पार्टमा सहमत। एमाले गरेको अथवा एमालेको नेताले गरेको संसद दुईचोटिको भङ्ग यो संविधान विपरीत छ, यो गणतन्त्र विरोधी, यसले अधिनायकवादतिर लान्छ भन्ने जुन मान्यता स्थापित गरेका हामी दलहरू थियौँ, त्यही दल हामी आन्दोलन गऱ्यौँ। हामीले गरेको आन्दोलन सही रहेछ भन्ने कुरो सर्वोच्चले प्रमाणित गर्यो। त्यसपछि हामी इलेक्सनमा पनि त्यसै गरी गयौँ। त्यसपछि हामी आफ्नो अडानमा यथावतै हौँ।
त्यसपछि बनेका सरकारहरूमा कुरा गरौँ न,
पखुन म भन्दैछु, त्यसपछि प्रचण्डजी छोडेर जानुभयो। हामी केपी ओली बनेको सरकारमा हामी थिएनौँ, यो याद गर्नुहोला। चुनावपछि केपी ओली झिल्के मिल्के र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर बनाएको सरकारमा हामी थिएनौँ, तपाईँ यो भ्रममा नपर्नुहोस्। तर उनी भालेन पोथी, उनलाई कुनै स्ट्यान्ड जरुरी छैन। झापामा चुनाव जित्नलाई राजेन्द्र लिङ्गदेलको घरमा पुगेर खुट्टा सुट्टा ढोग्ने गर्ने सबै काम गर्छन्।
त्यस कारणले झिल्के मिल्के काम चाहिँ उनले पख्नु।
अनि पछिल्लो समीकरणमा किन गएको त्यसो भए? तपाईँहरूको एउटा स्ट्यान्ड हुन सक्थ्यो नि।
म भन्छु नि त है, म तपाईँलाई जनतालाई पनि भन्छु, त्यहाँले जुनमा नि जाने भन्ने कुरो हामी केपी ओली र चाहिँ नि माओवादी गठबन्धन गरेर बनेको पहिलो सरकारमा यो इलेक्सनपछिको हामी गएका थिएनौँ।
प्लिज प्लिज भन्नु,
त्यसपछि स्वाभाविक हामी आन्दोलनमा संविधान भङ्गको विरुद्धमा भएको शेरबहादुर काङ्ग्रेस सहितको नेतृत्वमा हामी गयौँ। त्यसपछि फेरि प्रचण्डजी अपरझट भूमिगत ढङ्गले अर्कोतिर जानुभयो। किन जानुभयो त्यो उहाँले आफैले स्पष्ट दिइरहनु भएको छ, हामीलाई पनि पार्टीको बैठकमा भन्नुभएको छ, त्यो आफ्नो ठाउँ छ। त्यसपछि एउटा चाहिँ कस्तो आयो भन्दाखेरि भने मुगेरी लालके रङ्गिन सपनी भन्ने गरेको छु मैले, वाम एकता अब एमाले र प्रचण्ड पनि एक ठाउँमा, अब चाहिँ नि यस पार्टी पनि एक ठाउँमा आयो भने वाम एकताको लागि क्रमशः वातावरण बन्छ भनेर उहाँहरू हाम्रो ढोकामा
त्यो बोल्नलाई तपाईँहरूले पाउनु भएको छ शब्द, एउटा इस्यु पाउनु भएको छ होइन, प्रोटेक्ट गर्नलाई के वाम एकता थियो, त्यही भएर गएको।
प्रस्ताव लिएर आउनुभयो। होइन, उहाँ प्रस्ताव लिएर आउनु कुरो बुझ्नु न, हामीलाई जान कुनै इन्ट्रेस्ट थिएन। हामी 3-4 दिनसम्म घरमै सुतेर भ्याइदिइहाल्नु भएको थियो। पार्टी बैठकबाट सबसे बैठकबाट पनि भाउ होइन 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 प्रधानमन्त्रीले अफर त गरेको थियो, हामी छोडेको हो।
बाउ खोजेर बस्यो अनि काङ्ग्रेसले उता प्रधानमन्त्री अफर गरिरहेको थियो, अनि
किन छोडिदियो भन्दा यो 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 साइकोलोजी बडो यो चाहिँ यो तपाईँहरूले मिडियाले पनि दिनुहुन्छ। प्रचण्ड र के अरे केपी ओली घरमा गएर अब आउँदै दिनमा क्रमशः वामपन्थी एकता पनि गर्ने, यो सरकारमा नि सामेल हुनुहोस्, वाम एकताको वातावरण बन्दै जान्छ भन्दाखेरि माधव नेपालले मानेन भनेर वाम एकता विरोधी को भन्दा माधव नेपाल भन्ने देखाउने जुन एउटा कुचेष्टा गर्ने सम्भावना थियो त्यो हिसाबबाट चाहिँ। र अर्को कुरो व्यवहारबाट पुष्टि नभइकन त मान्छेले पत्याउँदैन नि, यो फटा हो भन्ने कुरो त हामीलाई थाहा थियो नि त। त्यस कारणले एकचोटि फटा प्रमाणित गर्न पनि 5-6 महिना सरकारमा जानुपर्छ भनेर हामी गएको हो। अहिले त्यसपछिको घटनाक्रमले हिजोकै तपाईँले पाउन हिजोकै तपाईँले भने बोलीले अब त हामी मात्रै होइन, प्रचण्ड पनि यसबाट क्वेसन मार्कमा परे पाउन्न।
अब सरकार छोड्ने हो तपाईँहरू, अब तपाईँहरू सरकार छाड्ने हो
यस अब यो प्रचण्डले के गर्छन् हामी जान्दैन, हाम्रो त कुनै पनि बेला हुनसक्छ। के अरे
काठमाडौँ?
पाउन संसद भङ्ग गरे मैले ठिक थियो भने प्रचण्ड र हामी सडकमा हामी यहाँ छौँ भनेर आन्दोलन गरे। उनले मलाई हटाएर दक्षिणपन्थीलाई बुझाउन गए, त्यस्ता फटाहरूले मेरो आलोचना गर्ने भने त्यो जाने प्रचण्ड र हामी। अहिले प्रचण्डलाई उनी प्रधानमन्त्री बनाएर बसिरहेछन्। उनले त्यो बोलेको कुरो कति धरातलमा बोलियो छ। त्यस्ता चाहिँ मान्छेसँग किन उनी उनलाई साथ ल्याए मात्रै होइन प्रधानमन्त्री बनाएर किन बसेका छन्? र स्वयं प्रचण्ड चाहिँ यस्तो कुरो भएपछि हिजो नेपाली काङ्ग्रेसले गोदावरीको भेला के थियो, उनीहरूको राष्ट्रिय भेला थियो, त्यहाँ उनीहरूको प्रतिवेदनमा पास भए पनि होइन, 10 वर्ष जनयुद्धले विकास सिकासको निर्माणमा चाहिँ केही अवरोध भयो भनेर लेखेपछि प्रचण्डले दिए वक्तव्य त्यही सुने मैले, गठबन्धनमा बसेर यस्तो भन्ने, त्यस कारणले मैले बस्न रुचाइनँ र म चाहिँ केपीपट्टि गएको हो भने उनले।
अवरोध गर्यो,
अब अहिले केपी ओलीले यति मात्रै होइन धेरै थोक भनिसकेका छन्।
धेरै भनेका छन्।
अब त्यसपछि प्रचण्डजी अब के भन्नुहुन्छ
अब प्रचण्डजीलाई त ओलीले बोले पानीको फोका जस्तै लाग्छ नि, तपाईँलाई त प्रधानमन्त्री बनाइदिएका छन्।
हेरौँ न, अब के भन्नुहुन्छ होइन, हेर्दै जाउँ उनको पार्टीका होइन, उनको पार्टीका
तपाईँलाई चाहिँ लागेको छ यो तेल र पानी जस्तो लागेको छ तपाईँलाई।
केन्द्रीय नेतृत्वका सचिवहरूले बोलिसकेका छन्, यो बोल्न नपर्ने कुरो बोलेका छन्। उनले संसद भङ्ग गरे बेठिकै थियो, त्यो सर्वोच्चले टुङ्गाइदिइसकेका कुरामा अब फेरि कोट्याउन
त्यही बोलीका कारणले गठबन्धन फेरे भनेर त संसदको रोस्टरमै उभिएर बोले नि प्रचण्डजीले प्रधानमन्त्री भएकै बेलामा संसद भङ्ग सही थियो भनेर त त्यो पहिलो गठबन्धनमा काङ्ग्रेस सहितको आउनलाई उहाँले दिएको त्यो
हो पहिलो हो। अब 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 सुन्नुहोस्, अब उति केपी ओली कति अहङ्कारी र कति उ छ भन्नुहुन्छ भने एउटा बच्चाहरू चाहिँ नि एउटा कुनै घटनामा पराजित भएपछि अथवा फेल भएपछि अथवा असक्षम भएपछि त्यसपछि उसको योजना नै के हुन्छ भन्दा कसरी यसलाई चाहिँ पछाड्ने षड्यन्त्र गरेर, बेइमानी गरेर, जे गरेर उनी अहिले पनि चाहिँ नि संसदको विषयमा पनि बोलिहाले।
त्यसो प्रचण्डजीले नै छोड्ने सम्भावना आयो।
त्यति मात्रै बोलेनन्, प्रतिक्रियावादी शक्ति भनेर प्रचण्डलाई पनि भने, हामीलाई पनि भने, होइन, त्यसमा म अडिग छु भनेर नि भने।
त्यसो भए
अब के गर्छन् माओवादीले थाहा छैन, हामी त त्यसको भर्सना गर्छौँ।
सरकार छोडिदिने तयारीमा त्यसमा तपाईँहरू त्यही बोलीका कारणले पनि अब
त्यो फेरि त्यसमा नजानुहोस् न, त्यसमा नजानुहोस्, हामी होइन
त्यसमा किन नजाने, तपाईँहरू यसै पनि सरकार छाड्न लागिरहनु भएको छ।
है बुझेँ, त्यसमा नजानुहोस् भन्नुको मतलब गठबन्धनमा इमान्दारिता रहन्जेल र गठबन्धनले तय गरेका मुद्दाहरू, साझा सहमतिहरू, आन्तरिक रूपबाट गरिएका चाहिँ के भन्छ त्यसलाई निर्णयहरू अथवा सहमतिहरू कार्यान्वयन हुन्जेल गठबन्धन बस्छ, ठिक छ। जुन दिन त्यो पार्टमा चाहिँ तलमाथि हुन्छ, हामी मात्रै होइन, सायद गठबन्धनमा बस्ने अरू दल पनि बस्दैनन्।
विरोधजी, तपाईँले राम्रो कुरा उठाउनुभयो। हिजो त्यही संसद विघटन सही थियो भन्दा अर्को कितामा पुगेका प्रचण्ड अहिले फेरि सही छ भन्दा चाहिँ ती बस्छन् कि अर्को कितातिर पुग्छन्, हेर्न बाँकी छ।
त्यो त हेर्न बाँकी छ, हेर्न बाँकी छ।
अब प्रचण्डको पनि परीक्षा रह्यो।
त्यही हाम्रो के अरे एमालेका के अध्यक्षका बोली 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 पनि अब यो लगभग औषधि धेरै खाएर हो कि के को बरबराहट सुरु भएको छ। पहिला पहिला चाहिँ सठिया गए भन्थे तराईतिर, कति सुने सठिया भने 60 वर्ष नागेपछिको बोलेको बोलीलाई मान्छेले चाहिँ नि गम्भीर रूपले नलिनु, सठिया गया भन्थ्यो। अब अहिले औषधि मूलक विज्ञानले विकास गरे भएर हाम्रो सरदर आयु पनि बढाएको छ, त्यसले सठिया गयालाई अब चाहिँ नि सत्तरिया गया भन्नु पर्ला।
भनेपछि अब तपाईँहरूको र एमालेको बिचमा कुनै पनि सहकार्य नहुने भयो। माधवजीले नै हिजो बोल्नुभयो, लगभग बाहिर सतहमा चाहिँ नि यो गठबन्धन बनेपछि त्यस्तै हो कि जस्तो देखिया थियो।
अहिले
अब ओलीजी त तपाईँहरूको 10 सिट पनि लिएर जाने, एउटै पार्टी एकीकरण गर्ने, सबभन्दा ठुलो दल बन्ने तयारीमा हुनुहुन्छ पनि भने।
तत्काल ए जोसुकैको चाहना हुन्छ, त्यो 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 चाहना गर्दैमा के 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 भयो भने खान पाउँछु भने मरे खान पाउँछु भनेर हुने कुरो यो होइन। मलाई चाहिँ के लाग्छ भने दशा सुरु भएको छ, ओह्रालो लागेको छ। अब पार्टी हिजोको बोलीले पनि देखेँ मैले, हिजो मेरो विरुद्धमा लागे लागे गर्थे, आलोचना गरे गरे गर्थे, अब क्या आनन्द भएको छ, कोही आलोचना गर्ने छैनन् भने चाहिँ म मुर्दा शान्ति लासहरूलाई लिएर नेतृत्व गरिरहेका छन् भन्ने कुरो देखियो। एक अर्को कुरो जसले मेरो विरोध गर्थ्यो त्यसलाई मैले हटाइदिइसकेँ।
पाखा
अहिले कति सन्चो भएको छ, कहीँ कतै छास्याक छुसुक छिरिक्क गर्ने, हाच्छिउँ गर्ने, यसो खोक्ने पनि कोही पनि छैनन्। आनन्दले मेरो इसारामा हिँड्ने एउटा लस्कर मात्रै छ।
तपाईँहरूको बुझाइ थियो, उहाँहरूको बुझाइ अर्कै छ।
अथवा उत्तर कोरियाको जस्तै मैले नेतृत्व गर्ने पाएको छु एमाले भित्र भनेका छन्, त्यो त्यहाँ एमाले भित्र चाहिँ पाउलान्, विद्रोह नहुन्जेलसम्म देशको चाहिँ नेतृत्व गर्न पाउँदैनन्।
फेरि तपाईँहरूको पार्टी अहिले सरकारमा छ, सरकारमा भएको पार्टी विपक्षी दलहरूको बैठकमा गए माधव कुमार नेपाल, किन गए?
विपक्षी दलको बैठकमा त गए जस्तो लाग्दैन मलाई, शेरबहादुरजीलाई भेट्न गएको।
देउबाजीको सबै विपक्षीको बैठकमा गएर चाहिँ नि भेटघाट गरे भनेर तपाईँले त्यत्रो
मधेस प्रदेशको सरकार बनाउने कुरो थियो, त्यो विषयमा छलफल गर्न गएको हो नम्बर 1। हामी सरकारबाट एक दिन अगाडि मात्रै छोड्या हो, माओवादी र एमाले झन्डै झन्डै 1-1.5 महिना अगाडि छोडेको। किन भन्दाखेरि भने गठबन्धनमा भएका निर्णय र वचनलाई एमाले पालना गरेको थिएन। प्रचण्ड पालना गराउन प्रयत्न गर्ने, एमाले नमान्ने अथवा एमालेको नेता नमान्ने। त्यो भनेको कोशी प्रदेश सरकारमा हाम्रो सहभागिता, कर्णाली प्रदेशमा सहभागिता, के भन्छ यता सुदूरपश्चिममा अहिले पनि हाम्रो मुख्यमन्त्री छन् माओवादी र एमाले, त्यहाँ मन्त्रीमण्डलमा सामेल भएको छैन। किन नभएको, नियत के हो, यी यति कुरो यस्ता कुरा टुङ्गो नलागुन्जेलसम्म भनेर हामीले छलफल गर्न गएकै हो।
मलाई हेपे भने नि त त्यहाँ गएर गुनासो गरेँ नि त माधवजीले, मलाई हेपे ओलीजी र प्रचण्डजीले, मलाई साह्रै सकस भइरहेछ।
कुरो बुझ्दैन। अब यो हेपे सेपी छोड्न म चाहिँ त्यसलाई के भन्छु भने गठबन्धनमा भएका निर्णयभन्दा विपरीत जाने, आफूलाई चाहिएको बेलामा लम्पसार पर्ने, दिउँसो तेल नखाने, राति पिना चाट्ने, अनि त्यसपछि चाहिँ नि अलिकति असिलो पर्ने बित्तिकै फेरि लम्पसार पर्न आउने।
ओली र माधवजी के अरे प्रचण्डजी,
ओली र माधव प्रचण्ड चाहिँ अहिलेको बिचको भूमिकामा ओलीको घमण्ड र अहङ्कारलाई नियन्त्रण गर्ने, सन्तुलन मिलाउने, गठबन्धनका दलहरूलाई सकभर लाने
तपाईँहरू निकै सकारात्मक हुनुहुन्छ नि प्रचण्डजीसँग चाहिँ, किन रहेछ
त्यही भूमिका गरे भएर नगरे बेलामा नगरेकै भन्छु नि म।
गरिरहनु भएको छ?
अहिले गरेको बेलामा सुदूरपश्चिमको पनि नदिने भनेको थिएँ, अनि उनले नै बिचको मध्यस्थ भूमिका खेलेर दिल्लीमा पुर्याए।
कुनै हालतमा नदिने भने
अब अहिले कोशीदेखि लिएर सबै ठाउँमा सहभागिताको कुरो पनि फेरि उनले नै टुङ्ग्याए। त्यसकारण मैले भनिहालेँ, सरकार टिक्ने नटिक्ने गठबन्धनमा भएका दलहरूको व्यवहारमा भर पर्छ। त्यसमाथि ठुला दलहरू अहङ्कारी हुँदै आफूलाई चाहिए बेलामा लम्पसार पर्ने, आफ्नो काम सिद्धिएपछि ए यो काम छैन भन्ने, त्योभन्दा नराम्रो चरित्र केही पनि होइन।
बाहिर के भन्छन् भने जसपा नेपालको सर्वोच्च अदालतको मुद्दाको फैसला कुरेर बसेका छन् माधव नेपाल, यदि त्यसलाई आधिकारिकता दिएन भने तुरन्त प्रधानमन्त्री खान्छन् देउबासँग मिलेर। सत्य हो?
ए प्रधानमन्त्री त दुईचोटि दिइसके भने अहिले पनि
अब त तपाईँहरू चेत खाइसक्नुभयो नि त, बोलिसक्नुभयो नि तपाईँले नि, एकचोटि वाम एकताको लागि होस् न त भन्ने हो भनेर।
कुरो बुझ्नु भएन, कुरो बुझ्नु भएन हो होइन। मैले भने जे पनि हुनसक्छ। मैले भनिहालेँ अहिलेको पार्लियामेन्टको संरचनाले जे संरचना बनाएको छ, 80 सिटले 32 सिटलाई प्रधानमन्त्री किन दिया, 90 सिटले 32 सिटलाई प्रधानमन्त्री किन दिया, अनि 90 सिट र 80 सिट पार्लियामेन्टमा हुँदाहुँदै 32 सिट प्रधानमन्त्री हुनुहुन्छ भने त्योभन्दा मुनिका 15 सिट, 12 सिट, 8 सिट प्रधानमन्त्री हुन कुन अनौठो भयो?
अनौठो त भएन, हो कि होइन भनेर सोधे।
होइन, पार्लियामेन्टमा भएको पार्टीले कुनै पनि पार्टीले कुरो कुनै पनि पार्टी सत्तामा जाने
त्यो त डिप्लोमेटिक उत्तर भइहाल्यो नि खतिवडाजी। कुनै पनि सदस्यले धारा 76 को धारा 5 मा गएर पनि प्रधानमन्त्री खाने देउबाजीले खान त।
तपाईँले तपाईँ के बुझ्नुहोस् भने कुनै पनि अहिले देशमा गठन भएका पार्टी चुनाव लड्नलाई गठन भएका हुन्। चुनाव लड्ने भनेको जित्नलाई प्रयत्न गर्न
अहिले तपाईँहरूको रणनीति के हो भनेर सोधेँ मैले, त्यो त सबैको खुल्ला छ।
पख्न म रणनीति के हुनु, हामी सबभन्दा सानो पार्टी छौँ, हामीले अहिले
सत्ता गठबन्धनमा रहेको चाहिँ आफ्नो सहमति छोडेर तपाईँहरू अर्को गठबन्धन बनाएर प्रधानमन्त्री खाने हो कि होइन भनेर पो सोधे त।
कुरो बुझ्नु भएन।
सत्ता गठबन्धन छोडेर प्रधानमन्त्री के अरे प्रचण्ड उता गएर प्रधानमन्त्री खायो हो कि? अनि केपी ओलीका गठबन्धनमा बसेर फेरि छोडेर आएर यता प्रधानमन्त्री खायो हो कि?
खाएको हो तपाईँहरू चाहिँ खाने कि नखाने भने मैले
त्यसका यो संसारले खाइरहेको छ। मैले त्यसले त मलाई भन्दैछु, कुनै पनि पार्टी बनाएको चुनाव लड्न, कुनै पनि चुनाव लड्ने जित्नलाई, जितेर बहुमत ल्याउनलाई, नसके थोरै थोरै सिट ल्याउनलाई र कुनै पनि पार्टी बनेको सरकारमा गएर आफ्नो नीति कार्यक्रम लागू गर्नलाई, सरकारमा नगइकन नीति कार्यक्रम आफूले भनेअनुसार लागू गर्न सकिँदैन। त्यस कारणले हामीलाई त्यो अवसर आयो कारणवश हामी 10 सिट भएकोलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हामी भोट गर्छौँ भनेर पार्टीहरूले भन्छन् र सङ्ख्या पुग्छ भने हामी हाम्रो पार्टीको नीति लागू गर्न सरकारमा जान्छौँ, प्रधानमन्त्रीमा जान्छौँ।
हिजो नखा आज खाने हो कि होइन भने हिजो नि भने नि तपाईँले स्वीकार छ
यो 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 हिजो होइन, हिजो हामीले मुगेरी लालकी रङ्गिन सपने वामपन्थी एकता भन्या भएर
त भनिसक्नु। त्यो बामको लागि एकचोटि छोडिदिएँ, अब छोड्दैन।
एकचोटि होइन, अब छोड्दैन भने गणित पहिला पार्लियामेन्टमा गणित सबभन्दा ठुलो कुरो हो।
अङ्कगणित बनाएर ल्याऊ, हामी म प्रधानमन्त्री बन्न तयार।
गणित होइन, गणित पुग्यो कसैले कसैलाई छोडेकै छैन भने केपीको गणित पुग्यो भ्लाटे लग्यो, शेरबहादुरको गणित पुग्यो भ्लाटे आयो, फेरि अर्कोतिर गणित पुग्यो भ्लाटे गयो, फेरि अर्कोतिर गणित पुग्छ भ्लाटे हुन्छ।
गणित पुर्याउनेमा खेलिरहनु भएको छ तपाईँहरू, भित्रभित्र खेलिरहनु भएको छ तपाईँहरू, देउबासँग मिलेर
यसमा कसैले रुवाबासी गर्नै पर्दैन, रुवाबासी गरेर खेल्नै पर्दैन, आफै भत्किन्छ भने हिजो अस्तिको बोली सुन्नु भएन भने त्यो बोली अनुसार उनले केपीले प्रधानमन्त्री प्रचण्डलाई बनाउनै हुन्न, त्यो बोली अनुसार प्रचण्ड त्यो बोली सुनेपछि त्यहाँ बस्नै हुन्न। अब यो कति दिन जान्छ र?
सिद्धिसक्यो,
घन्टा जाला, दिन जाला, महिना जाला, 15 दिन जाला। तर गाडी बिग्रियो भने पनि गन्तव्यमा के अरे त्यो मर्मत गर्ने कारखानासम्म त पुर्याउनु पऱ्यो नि, पङ्चर भएपछि
2 महिना जाँदैन। अन्तिम अवस्थामा गेटीगेटी छ, माधव नेपाल प्रधानमन्त्री बन्ने
गाडी बिग्रियो भने पनि त्यहाँ मर्मत गर्ने ठाउँसम्म त लानु पऱ्यो नि।
पर्यो।
हो, अहिलेको बेला त्यस्तै हो,
अब तपाईँहरूको यो दशौँ महाधिवेशन हुँदैछ, हुन्छ कि हुँदैन?
अनिवार्य हुन्छ।
तपाईँहरूले कहिलेदेखि सार दिए आएको गने भनेदेखि यो हातमा नपुग्ने हुन लाग्छ,
होइन, दुईचोटि सारे हो, त्यो फेरि नचाहिने कुरो चाहिने भन्दा बढी चाहिने दुईचोटि सारे हो।
तेह्रोचोटि सार दिने, चौथो हुन्छ नि फेरि।
पहिला माघमा गर्छु भनेको, अनि जेठमा गर्छु भनेको। हाम्रा पार्टी सदस्यतादेखि दस्तावेज लेख्ने कामहरू बाँकी रह्यो। त्यसपछि अहिले हामीले केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी सबै निर्णय गरेर गर्ने भनेर दस्तावेज छलफलमा पठाएर सम्बन्धित कमिटीहरू बनाएर प्रज्ञा भवनमा 13 लाख रुपियाँ दिएर हल बुक गरेर र आजको दिनसम्म यति बेलासम्म
अब चाहिँ गर्ने भनेको छ,
गर्ने होइन, सम्पूर्ण तयारी साथ अगाडि बढिसकेको छ। आज कति गते भयो? अब 16 गते त अधिवेशनै आइसक्यो। अब खालि अब प्रतिनिधि छानेर आउने प्रक्रिया मात्रै बाँकी छ। अब
हुन्छ। त्यसो भए
है कुन ठुलो कुरो बन्यो हुनलाई भने
ठुलै कुरो देखाइरहनु भएको छ के तपाईँहरू?
छैन छैन छैन, हामी निर्माणाधीन पार्टी भएको हुनाले हामीसँग होइन होइन छैन छैन जति
जसरी हुन्छ ठेलिरहँ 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 भन्ने मनस्थिति नेतृत्वमा छ तपाईँहरूको लेभलमा पो होला त। माधवजी र झलनाथजीलाई त्यो परिरहेछ नि त।
छैन छैन
एउटा नेतृत्वमा सहमति जुटोस् अनि मात्रै गरौँ भन्ने उहाँहरूको चाहना होला नि त। फेरि
हुनु त राम्रो हो, त्यो जहिले गरे पनि एउटा नेतृत्व सकभर हुनु राम्रो कुरो हो।
दुवैले नेतृत्व चाहिएको छ। फेरि
त्यसमाथि होइन चाहिनु पनि स्वाभाविकै हो। फेरि मैले भने नि चाहिनु पनि स्वाभाविकै हो। सर्वसम्मत गरौँ यो भर्खर निर्माणाधीन पार्टीलाई भन्ने कुरो त्यो पनि ठिक कुरो हो। भयो भने हुन्छ, त्यसमा जबरजस्ती त्यो छैन। विधानले हामीलाई खुला दिएको छ, विधान अनुसार हामी
कम्युनिस्टहरू भोटिङमा भन्दा नि अलि बढी ताली ठोक्नमा विश्वास गर्छन्। तपाईँहरूको भोटिङमा जान्छ कि ताली ठोकेर हुन्छ?
पुरानो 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 होइन पुरानो पद्धति त्यही हो। अहिले 10 12 15 20 वर्षको प्र्याक्टिसले अब त ताली ठोक्यो भने चाहिँ नि विद्रोह हुन्छ, ताली ठोक्ने काम गऱ्यो भने विद्रोह हुन्छ।
हुन्छ नि त्यहाँ।
बरु प्रजातान्त्रिक अभ्यास गर्न दियो भने चाहिँ एकदम खुसी साथ मान्छे हिँड्छन्, पेलपाल गऱ्यो भने चाहिँ विद्रोह। पहिलाको पद्धति अप्नायो भने चाहिँ विद्रोह हुन्छ। किन भन्दा अब यो बानी परिसक्यो हामीलाई।
तपाईँको एकजना नेता, वरिष्ठ नेता जबजलाई उखेलेर फालिहालौँ भन्नुहुन्छ, अर्को मलजल गरेर पानी हालेर अझै त्यसलाई हराभरा बनाऊ भन्नुहुन्छ नि।
हामी समाजवादी आन्दोलनमा हिँडेको, पहिला हामी एमाले हुँदा पनि माले हुँदा पनि चाहिँ नि हिँडेको, त्यसमाथि अहिले संविधानले पनि त्यसलाई भनेको। त्यस कारणले हामी समाजवादीको जरा रोपेर हाम्रो पार्टी सबभन्दा पहिला एमाले भन्दा नि पहिला, माओवादी भन्दा नि पहिला अहिले हामीले निर्णय गरेका छौँ। अबको हाम्रो कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो। त्यो कार्यक्रम हामी दस्तावेजमा टन्नै के के हो त समाजवादी कार्यक्रम भनेर हामी दिन्छौँ। अब हाम्रो दिएको दस्तावेजमा चाहिँ माओवादी र एमालेका विद्वानहरूले बहस सुरु गर्छन्।
अब जबजलाई फालिदिने
फाल्नै परेन भने त्यो आराम गरेर सुतेर बसेर एउटा टाइममा त्यसको आवश्यकता थियो, सक्यो त।
आवश्यकता थियो, त्यो सक्यो। माधवजीलाई चाहिएछ फेरि तपाईँहरूकै पार्टीभित्र।
अब अहिले पञ्चायत मुर्दाबाद होइन, अहिले पञ्चायत मुर्दाबाद भनेर हिँड्यो भने के हुन्छ?
माधवजी यसलाई नै लिएर जाने हो भन्नुहुन्छ नि त। होइन, माधवजीले त यसलाई बोक्ने हो भनिरहनु भएको छ भने भन्यो भने के हुन्छ? होइन, बोकिरहनु भएको छ माधवजी।
खोइ होइन, माधवजीसँग म सँगै छु। यत्रो हामीले 9 दिन बैठक बस्यौँ, सचिवालयको, पोलिट ब्युरोको, स्थायी कमिटीको, केन्द्रीय कमिटीको गरेर 7-8 दिन लगातार बैठक बसेर दस्तावेज सर्वसम्मत रूपबाट अब हाम्रो आउने समाज कार्यक्रम समाजवादी कार्यक्रम हो। जनताको जबजले चाहिँ आफ्नो टाइममा दिनपर्ने योगदान दियो, त्यो धन्यवाद योग्य थियो।
हो माधवजी तयार हो जबज छोड्न?
छोड्नै पर्दैन भने त्यो आफै छुटिसक्यो भने, किन भन्दा राजा
छुटिसक्यो। तर माधवजी बोलिरहनु भएको छ कि तपाईँले छुटिसक्यो भन्नुहुन्छ, माधवजी यसलाई नै लिएर हिँड्ने हो भनिरहनु भएको छ।
सामन्तवादलाई नेतृत्व गर्ने राजतन्त्र रौन्जेलको बेलामा मदन भण्डारीजीले राजतन्त्र भएको बेलामा ल्याएको जबज।
तर माधवजी छोड्न चाहनुहुन्न, तपाईँले भने जस्तो सजिलो छैन भने।
अब तपाईँ माधवजीलाई ल्याएर इन्टरभ्यू लिनुहोस्, हामीलाई
उहाँले जहाँ तै बोलिरहनु भएको छ। अब इन्टरभ्यू
काहीँ पनि मैले बोलेको सुनेको छैन, बैठकमा पनि सुनेको छैन, होइन बैठकमा होइन
तपाईँ चाहिँ त्यही कुरा मात्र सुन्नुहुँदो रहेछ मेरोजी। बैठकमा त बोल्नुहुन्न होला उहाँ, तर बाहिरतिर गएको ठाउँमा उहाँले जहाँ पनि भाषण गर्दाखेरि जब जब
मौखिक भन्दा फेरि तपाईँ पनि अचम्म कुरा गर्नुहुन्छ। तपाईँ जे विषयमा दस्तखत गरेर सहमति गर्नुहुन्छ त्यो आधिकारिक हो, अनि बाहिर निस्केर मलाई अलिक ठेलठाल गर्यो मैले सही गरेँ भने त्यसको कुनै अर्थै छैन।
त्यसमा छोडिसक्नु भएको छ। आन्तरिक रूपमा माधवजीले
छोडेकै होइन भने त्यसको सान्दर्भिक औचित्य होइन, सान्दर्भिकता जुन बेला थियो त्यसले पूर्ण योगदान गर्यो, त्यसको लागि धन्यवाद छ।
त्यसो औचित्य समाप्त भयो भन्नेमा
अब हामी जाने भनेको समाजवादतर्फ जाने हो, त्यसको लागि हामीलाई समाजवादी कार्यक्रम चाहिन्छ, हामी त्यसमै गएका छौँ।
अब नेतृत्व कसको त? अब हाँक्ने कसले त?
अधिवेशनले जसलाई छान्छ त्यसलाई नेतृत्व बसेर सहमति गर्यो भने नेतृत्व भने कसलाई भन्ने भने अध्यक्षलाई नेतृत्व भन्ने कि उपाध्यक्षलाई भन्ने कि महासचिवलाई भन्ने कि सचिवलाई भन्ने कि केन्द्रीय सदस्यहरूलाई भन्ने कि?
अध्यक्षलाई भन्ने, अध्यक्षलाई
अब एउटा अध्यक्षलाई मात्र नेतृत्व माने हो भने अहिलेसम्म दुईजनाको इच्छा देखिया छ।
कम्पिटिसन छ।
अब उहाँहरूले अस्ति पत्रकार सम्मेलन गर्दा पनि तपाईँहरू को पुग्नु भएको थियो भन्दैछु त, अस्ति पत्रकार सम्मेलन गर्दा दुइटैले हामी आउँदो नेतृत्व सकभर सहमतिमा टुङ्ग्याउने प्रयत्न गर्छौँ भने दुइटैले बोल्नु भएको छ।
झलनाथी माधव भने मैले,
त्यस कारणले अझ हामीसँग फेरि तपाईँ किन हुँदैन भने उनीहरूले बोलेका छन् दुवैजनाले।
सहमत चाहिँ हुँदैन, भोटिङमै जान्छ,
त्यसमाथि अझ 16 गते आउनलाई समय धेरै बाँकी छ। एक रातमा एक मिनटमा एक घन्टामा अधिवेशन हल चल्दा चल्दै हामीले 16देखि 20 गतेसम्म अधिवेशन गर्ने भनेका छौँ। 16, 17, 18, 19 को दिनसम्म पनि त्यहाँ ल त ल अब यसो गरौँ, यो त भइरहेछ त।
अन्तिम रातमा गएर पनि सहमति हुन्छ।
त्यस कारण त्यो पनि हुनसक्छ, भए पनि राम्रो, नभयो भने मेरो त सपाट कुरो छ, विधानले दिएको बाटो जे छ त्यसमा रोकटोक गर्नुहुन्न, अगाडि बढ्नुपर्छ। चुनावले एउटा नतिजा दिन्छ, त्यो नतिजा तपाईँहरूले पनि अनुमान गरिसक्नु भएको छ। चुनाव भयो भने सम्भावित नेतृत्व हुने चाहिँ यही नै हो भन्ने कुरो तपाईँहरूले नै अनुमान गरिसक्नु भएको छ। मुखले नबोल्या, मुखले मात्रै तपाईँले नबोल्या हो
तपाईँहरूलाई त्यही लागेको छ, तपाईँले पनि भन्दै हुन्थ्यो भनेर सोधेँ मैले नि।
होइन, भन्नै परेन नि। अब भर्खर निर्माण भएको पार्टी माधवजीले अहिले अध्यक्ष नेतृत्व गर्नुभएको छ, यही बेला के चलो गर्नुपर्ने दायाँ होइन, पहिलोचोटि भएको हुनाले म त के भन्दैछु भने घनश्याम महासचिव, घनश्यामजी पनि एकचोटि महासचिव दोहोरिए हुन्छ भन्ने मान्छे म त होइन, किन भन्दा मुख्य पोस्ट हो नि यो दुइटा।
दायाँ छैन, निरन्तर निरन्तर रूपमा जान्छ। अब झलनाथजीले 5 वर्ष कुर्नु पऱ्यो त्यसो भए, ठिक छ, त्यही हो तपाईँहरूको आशय।
होइन, अधिवेशनले टुङ्ग्याउँछ भने म एकजना त त्यहाँ अधिवेशनमा हाम्रो झन्डै झन्डै 1500-1600देखि 2000 प्रतिनिधि हुन्छ, त्यसमध्येको म एक,
एक्लै भनेर के हुन्थ्यो?
म जस्तै धेरै भयो भने एउटाले जित्छ, मैले भने भन्दा विपरीत मत राख्ने धेरै भयो भने अर्कोले जित्छ।
हुन्छ, आजको लागि समय सक्यो। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।